शीर्षक छ लामो प्रार्थना, छोटो प्रार्थना र प्रार्थनाको उत्तरहरू। यी विषयमा हामी आजको वचनद्वारा, परमेश्वरको वचनद्वारा हामी गहिरो गरी अध्ययन गर्नेछौँ। यहाँनिर हेरौँ, एकछिन एकछिन परमेश्वरको वचनबाट हेर्नेछौँ। येशू प्रभु जो स्वर्गका परमेश्वर हुनुहुन्थ्यो, स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो र पनि उहाँ परमेश्वर भइकन पनि उहाँले लामो प्रार्थना गर्नुभयो, लामो प्रार्थना गर्नुभयो, लामो प्रार्थना गर्नुभयो। एकचोटि म तपाईँलाई सरसर्ती एउटा येशूको प्रार्थना देखाउँछु। तपाईँलाई येशूको प्रार्थना हेर्नुहोस् त, तपाईँ लुका 6:12 आउनुहोस्, त्यहाँ यसरी लेखेको छ। लुका 6:12 यसरी लेखेको छ। यहाँ प्रभुको वचनले भन्छ, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। ल हेर्नुहोस्, यो छोटो प्रार्थना हो, यो लामो प्रार्थना हो। यहाँ प्रभुको वचनले के भन्छ, ती दिनहरूमा सेवाको दौरानमा उहाँ सेवामा हुनुहुन्थ्यो। सेवाको दौरानमा, सेवाको सुरु सुरुमा उहाँ चाहिँ अझै धेरै प्रार्थना गर्नुहुन्थ्यो। मानिसहरूले चाहिँ येशू प्रभुबाट चङ्गाई पाउन, येशू प्रभुबाट यो पाउन, त्यो पाउन ठेलम ठेला गर्दै उहाँको पछि लागिरहेका थिए। तर उहाँको मन चाहिँ प्रार्थनामा थियो, प्रार्थनामा थियो, प्रार्थनामा थियो। प्रार्थनामा परमेश्वरसँग म बात गर्न चाहन्छु, कुरा गर्न चाहन्छु, उहाँसँग घनिष्ठ सम्बन्ध राख्न चाहन्छु, उहाँको आवाज सुन्न चाहन्छु, उहाँलाई सेवाको बारेमा, उहाँलाई मेरा समस्याको बारेमा बताउन चाहन्छु। यो प्रकारको उहाँको हृदय थियो। उहाँको आत्माले चाहिँ, उहाँको हृदयको अन्तस्करणले चाहिँ प्रार्थना गर्न खोजिरहेको थियो। र त्यही कारणले उहाँ त्यो दिनहरूमा के गर्नुभयो, उहाँ त्यो दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। येशू प्रभुले पुरै रात त मोबाइल हेरेर त बिताउनु भएन होला। त्यो समयमा त मोबाइलको आविष्कार पनि भएको थिएन, फोन पनि थिएन। येशू प्रभुले कुनै गीत लगाएर बस्नु पनि भएन होला, कुनै फिल्म पनि हेर्नु भएन होला। तर सारा रातभरि, रातभरि, रातभरि उहाँले प्रार्थना गर्नुभयो। आमेन। सारा रात प्रार्थना गर्नुभयो उहाँले। येशू प्रभु जो परमेश्वर भइकन पनि उहाँले परमेश्वरसँग सारा रातभरि प्रार्थना गर्नुभयो, रातभरि प्रार्थना गर्नुभयो। त्यति मात्र होइन, तपाईँलाई अर्को पनि देखाउँछु। तपाईँले मर्कुस 1:35 आउनुहोस्, यहाँ यसरी लेखेको छ, बिहान उज्यालो हुनुभन्दा अघि उठेर उहाँ बाहिर एकान्तमा ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। ल हेर्नुहोस्, बिहान उज्यालो हुनुभन्दा अगाडि, उज्यालो हुनुभन्दा अगाडि नै उहाँ एकान्त ठाउँमा जानुभयो र उहाँले त्यहाँ पनि लामो प्रार्थना गर्नुभयो बिहानै। किनकि मानिसहरू उठिसकेपछि त्यहाँ मानिसहरू फेरि सेवकाईको लागि आउँछन्, प्रार्थनाको लागि आउँछन्, वचन सुन्नको लागि आउँछन्, शिक्षाको लागि आउँछन्। यो समयमा उनीहरू, अनि त्यो समयमा चाहिँ उहाँलाई प्रार्थना गर्न बाधा हुन्छ। त्यो कारणले गर्दा येशू प्रभुले के गर्नुभयो, उहाँ एकान्तमा जानुभयो र उहाँले त्यहाँ एकदमै लामो बिहानै सखारै अरू अरू उठ्नुभन्दा अगाडि नै उहाँ त्यहाँ जानुभयो, प्रार्थना गर्नुभयो। यहाँ तपाईँले हेर्नुभयो भने अघि हामीले सारा रात प्रार्थना गर्नुभयो, त्यसपछि आएर उहाँले चेलाहरूलाई, त्यहाँ 12 जना चेलाहरूलाई उहाँले सेवामा नियुक्त गर्नुभएको पाउनुहुन्छ भने यहाँ पनि जब त्यो दौरानमा, सेवाको दौरानमा उहाँलाई प्रार्थनाको निकै ठुलो आवश्यकता थियो, मानिसहरू ठेलम ठेला भइराखेका थिए, मानिसहरू आएर त्यहाँ निको भइराखेका थिए, प्रभुबाटको चङ्गाईको त्यो अभिषेकहरू उहाँको जीवनबाट, उहाँको शरीरबाट निस्कँदै थियो, मानिसहरूले चङ्गाई पाउँदै थिए र त्यहाँ येशू प्रभु चाहिँ त्यहाँ प्रार्थना गर्नुभयो र प्रार्थना गर्नको लागि उहाँ त्यहाँ जानुभयो। उहाँ एकान्तमा जानुभयो, बाहिर एकान्त ठाउँमा गएर उहाँले प्रार्थना गर्न जानुभयो। त्यसपछि तपाईँले हेर्नुभयो भने उहाँ विभिन्न सहरहरूमा वचन प्रचार गर्न, सुसमाचार प्रचार गर्न, सेवा दिन गएको तपाईँले पाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँलाई अर्को ठाउँमा पनि देखाउँछु। मर्कुस 6:46 आउनुहोस्, त्यहाँ पनि लेखेको छ, तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। ल हेर्नुहोस्, फेरि उहाँ कहाँ जानुभयो? डाँडामा प्रार्थना गर्न जानुभयो। डाँडामा उहाँ प्रार्थना गर्न जानुभयो। यो समयमा उहाँले 5000 जनालाई खुवाउँदै हुनुहुन्थ्यो। दुईवटा माछा र 5 रोटीबाट उहाँले त्यहाँ अचम्मको काम गरेर उहाँले चाहिँ 5000 जनालाई खुवाउँदै हुनुहुन्थ्यो। र त्यो 5000 जनालाई खुवाउने क्रममा, त्यो 5000 जनालाई खुवाइसकेपछि उहाँ चाहिँ त्यहाँनिर चाहिँ उहाँले आफ्ना चेलाहरूलाई बेथसेदा, त्यो समुद्रको पारिपट्टि बेथसेदामा दुवामा जान आग्रह गर्नुभयो। तिमीहरू चाहिँ डुङ्गा चढेर बेथसेदा भन्नेमा जाओ, म अलिक पछि आउँछु भनेर उहाँ चाहिँ के गर्नुभयो, अनि मानिसहरू भिडलाई पनि उहाँले पठाइदिनु भयो खाना खुवाएर। त्यसपछि गएर चेलाहरूलाई पनि उहाँले के गर्नुभयो, उहाँले बेथसेदातिर पठाइदिनु भयो। तर उहाँ कहाँ जानुभयो? उहाँ प्रार्थनामा जानुभयो। प्रियहरू, प्रार्थनामा जानुभयो। उहाँ गएर एकान्तमा उहाँ डाँडामा गएर प्रार्थना गर्नुभयो, लामो प्रार्थना गर्नुभयो। त्यति मात्र होइन, येशूको जीवनी तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ थुप्रै ठाउँमा येशू प्रभुले प्रार्थना गर्नुभएको।
अझ गेत्समनीको बगैँचामा तपाईँले हेर्नुभयो भने, त्यहाँ तपाईँले आउनुभयो भने, म पल्टाउनु पर्दैन तर तपाईँलाई म बताउँछु, गेत्समनीको बगैँचामा तपाईँले हेर्नुभयो भने त्यहाँ मत्ती 26मा पाउनुहुन्छ, 26को 36देखि 46सम्म तपाईँले पढ्नुभयो भने गेत्समनीको बगैँचामा पनि उहाँले तीनचोटि 3-3 घन्टा, 3 घन्टा प्रार्थना गर्नुभएको छ। चेलाहरूलाई त्यहाँ राखेर जानुभयो, पत्रुसलाई, यूहन्नालाई, याकुबलाई त्यहाँ राख्नुभयो, तिमीहरू यहाँ बस्दै गर, म प्रार्थना गर्छु। अलिक पर गएर उहाँले प्रार्थना गर्नुभयो, 1 घन्टा प्रार्थना गरेर आउनुभयो, चेलाहरू हेर्नुभयो, फेरि निदाएको भेटाउनु भयो, फेरि जानुभयो, फेरि प्रार्थना गर्नुभयो, फेरि आउनुभयो, चेलाहरू निदाएकै भेटाउनु भयो, फेरि जानुभयो, उहाँले प्रार्थना गर्नुभयो, चेलाहरू निदाएकै भेटाउनु भयो। अनि उहाँले चेलाहरूलाई भन्नुहुन्छ, प्रार्थना गर, परीक्षामा नपर भनेर। येशू प्रभुले लामो प्रार्थना गर्नुभयो। आज यो प्रार्थना तपाईँ र मलाई पनि परमेश्वरले प्रार्थना गर्न भन्नुहुन्छ नि। हामी बाइबलमा शब्द पाउँछौँ नि, धेरै ठाउँमा पढ्ने गर्छौँ नि, निरन्तर प्रार्थना गर। पहिलो थेसलोनिका 5:17 हामी पढ्छौँ, के पढ्छौँ? निरन्तर प्रार्थना गर। जहाँ पनि लेखेको छ, यहाँ पनि लेखेको छ, जता पनि लेखेका हुन्छौँ हामी, प्रार्थना गर, प्रार्थना गर, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। निरन्तर प्रार्थना गर्नु भनेको अर्थ के? प्रार्थना एउटा तपाईँ र मेरो जीवन पद्धति बन्नुपर्छ। हाम्रो जीवन नै एउटा प्रार्थनाको जीवन हुनुपर्छ, भक्तिको जीवन हुनुपर्छ। हामी जहिले पनि प्रार्थनामा रहनुपर्छ। परमेश्वरको यो आग्रह हो, परमेश्वरको यो चाहना हो, ताकि तपाईँ र मेरो जीवन एउटा प्रार्थनाको जीवन होस्। 2 मिनट ओठे प्रार्थना गर्यो, ल प्रभु धन्यवाद भन्यो, अनि सिरकोले सुत्यो। 4 घन्टा, 2 घन्टा, 3 घन्टा मोबाइल हेर्दाखेरि केही मतलबै छैन। अनि प्रार्थना चाहिँ 5 मिनट, अनि जीवनमा कहाँबाट प्रगति हुन्छ? अनि छोटो प्रार्थना गर्दा पनि भइहाल्छ, होइन नि? या कहाँ तपाईँले छोटो प्रार्थना गरेको पाउनुहुन्छ? लामो प्रार्थना गरेको पाउनुहुन्छ तपाईँले। म छोटो प्रार्थनाको विषयमा पनि तपाईँलाई बताउँछु, तर यहाँ येशू प्रभु जो स्वयं परमेश्वर भइकन पनि उहाँले लामो प्रार्थना गर्नुभयो। आज तपाईँहरू म के गर्छौँ? त्यति मात्र होइन, तपाईँले हेर्नुभयो भने तपाईँले थुप्रै ठाउँमा यी पदहरू म देखाउन सक्छु। तपाईँले अनि रोमीको 12:12 हेर्नुभयो भने त्यहाँ लेखेको छ, त्यहाँ पनि तपाईँले पाउनुहुन्छ निरन्तर प्रार्थना गर। त्यति मात्र होइन, तपाईँले एफिसी 6:18 आउनुभयो भने त्यहाँ पावलले भन्छन् सब समय प्रार्थना गर, पवित्र आत्मामा प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। आमेन। यो प्रकारले परमेश्वरले तपाईँहरू मलाई प्रार्थना गर्न भन्नुहुन्छ, किनकि तपाईँहरू मेरो जीवन प्रार्थनाको जीवन भएको प्रभु चाहनुहुन्छ। हामी त्यहाँ खुरन्दर लागेकी विधवाको विषयमा पाउँछौँ, होइन? जसले चाहिँ खुरन्दर निरन्तर रूपमा, यसको अर्थ के हो भन्दा निरन्तर प्रार्थनामा लागिरह, निरन्तर प्रार्थना गर। तिमीहरूको जीवन एउटा प्रार्थनाको जीवन होस्, तिमीहरूको जीवन पद्धति, जीवन शैली, जिउने तरिका तिमीहरूको के होस्? प्रार्थना होस्, प्रार्थना होस्, प्रार्थना होस्। प्रभुको चाहना चाहिँ यो। येशू प्रभुले मात्र होइन, चेलाहरूले पनि लामो प्रार्थना गर्नुभयो। म तपाईँलाई त्यो पनि देखाउँछु, तपाईँहरू धेरै ठाउँमा पाउनुहुन्छ। मैले तपाईँलाई अब यो छोटो समयमा सबै कुरा तपाईँलाई देखाउन समय हुँदैन। तपाईँ एकचोटि आउनुहोस् त प्रेरितको पुस्तकमा। प्रेरितको पुस्तकमा हामी त्यहाँबाट हेर्नेछौँ। प्रेरित 1 अध्यायको 12 देखि 14 सम्म यसरी लेखेको छ, हेर्नुहोस्। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेममा फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, जब्दियाका अनि अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई, मत्ती, अल्फायसका छोरा याकुब, उग्रपन्थी दलका सिमोन र याकुबका छोरा यहूदा थिए। अनि कतिजना स्त्रीहरू र येशूका आमा मरियम पनि उहाँका भाइहरूका साथमा थिए। यिनीहरू एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। येशू प्रभुको स्वर्गारोहण भइसकेपछि येशू प्रभु जब उहाँ मृतबाट बौरी उठ्नुभयो, फेरि 40 दिन उहाँ आफ्नो चेलाहरूसँग रहनुभयो, शिक्षा दिनुभयो, सिकाउनु भयो, सबै काम गरिसकेपछि उहाँ फेरि स्वर्ग जानुभयो। र स्वर्ग गइसकेपछि जाने बेलामा उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ अनि यरूशलेममा जाऊ र प्रार्थना गर, प्रार्थना गर, पवित्र आत्माको अभिषेक नपाउँदासम्म तिमीहरू प्रार्थना गरिरहौ। यानि कि तिमीहरूको लागि अर्को एउटा सल्लाहकारको शक्ति नपठाउँदासम्म प्रार्थना गरिरहौ। अनि त्यसपछि यिनीहरू यहाँ आएर, यहाँ जब उनीहरू चाहिँ अनि जैतुनको डाँडाबाट, जैतुन भनिने डाँडाबाट यरूशलेममा फर्के। यरूशलेममा आइसकेपछि तिनीहरू प्राय 120 जना थिए चेलाहरू, र त्यहाँ अरू पनि विभिन्न व्यक्तिहरू हुनुहुन्थ्यो जो येशूलाई प्रेम गर्ने। ती 120 जना व्यक्तिहरूले यहाँ निरन्तर प्रार्थना गरिरहेका हामी पाउँछौँ। यहाँ तपाईँले के पाउनुहुन्छ? प्रार्थना गरे भन्ने पाउनुहुन्न। यहाँ के पाउनुहुन्छ? तपाईँहरूमा के पाउँछौँ? उनीहरू एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे, प्रार्थनामा लागिरहन्थे। एक दिन मात्र होइन, दुई दिन होइन, कैयौँ दिनसम्म उनीहरूले यहाँ निरन्तर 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 प्रार्थना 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 गरेको पाउँछौँ प्रियहरू।
रातभरि रोइ रोइ प्रार्थना गर्नुभएको छ। बिहानै उठेर 4 बजी उठेर 3 बजे 4 बजी बिहान उज्यालो भन्दाभन्दा अगाडि प्रार्थना गर्नुभएको छ। चेलाहरू निरन्तर प्रार्थनामा लागिरहेका छन्। अनि तपाईँ र म पनि क्रिस्टको चेलाहरू, क्रिस्टको चेलीहरू, प्रभुको आराधकहरू, प्रभुको सेवकहरू, प्रभुको सेविकाहरू, अहिलेको जुन जटिल अवस्था छ त्यो समयमा झन् प्रार्थना गर्नुपर्ने हो नि त, झन् बढी प्रार्थना गर्नुपर्ने। तर प्रार्थना एकदमै कम, एकदमै कम। त्यति मात्र होइन, तपाईँलाई अरू पनि देखाउँछु। रोमी प्रेरित 12:12 आउनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ के भयो? अघि मैले तपाईँलाई देखाएँ, चेलाहरू त्यहाँ फर्किएर उनीहरू प्रार्थना गरे, प्रार्थना गरे, प्रार्थना गरे। प्रेरित 12:12 पनि हेर्नुहोस्, यहाँ के लेखेको छ। यो समयमा चाहिँ तपाईँले हेर्नुभयो भने अनि पत्रुसलाई झ्यालखानामा हालिएको थियो। यो समयमा पत्रुसलाई जेलखानामा हालिएको थियो, चेलाहरूलाई मार्ने काम भइराखेको थियो। याकुबलाई त यो समयमा हेरोद राजाले मारिसकेको थियो र अरू चेलाहरूलाई पनि त्यहाँ जेलमा हाल्ने, दुःख दिने, मार्न चाहने यो काम भइराखेको थियो। तर यही बिचमा पनि त्यहाँ के भइराखेको थियो? चेलाहरूको लागि चाहिँ त्यहाँ प्रार्थना भइराखेको थियो, प्रार्थना भइराखेको थियो, प्रार्थना भइराखेको थियो। रात दिन प्रार्थना, रात दिन प्रार्थना, रात दिन प्रार्थना भइराखेको थियो। र त्यो प्रार्थनाको शक्तिमा, त्यो सामर्थ्यमा पत्रुसलाई चाहिँ अनि त्यहाँ स्वर्गदूत आएर जेलखानाबाट निकालेर उनलाई बाहिर ल्याउँछन्। प्रियहरू, तपाईँले प्रेरित 12 अध्यायमा पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ, कसरी पत्रुस त निद्रामै छु जस्तो लागिराखेको थियो उसलाई, तर त्यहाँनिर के पाउँछौँ? स्वर्गदूत आएर उसका बन्धनहरू, उसका नेलहरू सबै तोडेर उसलाई त्यो जेलबाट चाहिँ बाहिर ल्याएर उसलाई बाटोमा ल्याएर छोडिदिन्छन् प्रियहरू। त्यसपछि उनी यहाँनिर आउँछन्, यहाँनिर हेर्नुहोस् त, अनि 12 पदमा तपाईँले पाउनुहुन्छ, प्रेरित 12:12 यी कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा आए। त्यहाँ धेरैजना जम्मा भएर के गरिरहेका थिए? प्रार्थना गरिरहेका थिए। पत्रुसकी आमाको घरमा, यानि कि मरियमको घरमा, मर्कुसको घरमा चाहिँ लौ पत्रुस जेलमा पर्यो, याकुब मारियो, को कोलाई कहाँ के के गरे हेरोदले, लौ न हामी के गर्ने होला, कसो गर्ने होला भनेर उनीहरू डराएर बसिरहेका थिएनन्। तर उनीहरू जम्मै भेला भएर के गरेका थिए? प्रार्थना गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए। जब पत्रुसलाई स्वर्गदूतले निकाले जेलबाट, ऊ बाहिर आयो, ऊ कहाँ गयो? ऊ प्रार्थना गर्ने ठाउँमा गयो। उसलाई थाहा थियो त्यहाँ प्रार्थना हुने गर्छ र म त्यहीँ जान्छु भनेर त्यहाँ गयो। ऊ आफ्नो घरतिर कुदेन, ऊ लुक्न कुदेन, ऊ भागेन, ऊ कहाँ गयो? प्रार्थना गर्ने ठाउँमा गयो। अनि त्यहाँ के भइराखेको थियो? प्रार्थना भइराखेको थियो। के भइराखेको थियो? प्रार्थना भइराखेको थियो। आज तपाईँको घरमा के हुन्छ? आज प्रश्न यहाँनिर छ प्रियहरू, आज तपाईँको घरमा साँच्चीकै प्रार्थना हुन्छ कि गफ हुन्छ? आज यो आयो, त्यो आयो, यो फल्ने आयो, फल्नु आयो, फल्नाको यस्तो भएको छ अरे, फल्नु यहाँ विदेश गयो अरे, फल्नाले यो गर्यो अरे, फल्नाले त्यस्तो दुःख पायो अरे, फल्नाको फल्नाको फल्नाको, ओहो, अरूको कुरा काटेको छ, बसेको छ। किन मोबाइलमा यो आयो, हेर त यस्तो मेसेज आयो, यहाँ आयो, यता यस्तो न्युज आयो अरे, यस्तो समाचार आयो अरे, यस्तो चिज आयो अरे, यस्तो भएको छ अरे, सबै फेक न्युजमा। अझ तपाईँहरू म ख्रिस्टका अनुयायीहरू हौँ, परमेश्वरका चेलाहरू हौँ, उहाँको साँचो रूपमा प्रभुको आराधना गर्ने व्यक्ति हौँ भने हामी यी बेकारका कुराहरूतर्फ लाग्नु पर्दैन, बेकारका न्युजतर्फ, बेकारका समाचारतर्फ, बेकारका गफसँग। त्यसले हाम्रो जीवनमा कुनै फाइदा गर्दैन, त्यसले कुनै प्रगति ल्याउँदैन, उन्नति ल्याउँदैन, कुनै पनि चिजमा हामीलाई ल्याउँदैन। तर हामीलाई प्रगतिमा लाने, उन्नतिमा लैजाने, हाम्रो आत्मिक जीवनलाई वृद्धि र विकास गर्ने एउटै परमेश्वरले दिनुभएको त्यो माध्यम हो प्रार्थना, प्रार्थना, प्रार्थना। त्यो पनि घन्टौँ प्रभुको उपस्थितिमा जानुपर्छ प्रियहरू, घन्टौँसम्म। यहाँ तपाईँले देख्नुभयो येशू प्रभु सारा रात परमेश्वरसँग बात गरेर बस्नुभयो, बिहानै परमेश्वरको समीपमा जानुभयो, डाँडामा जानुभयो, परमेश्वरको उपस्थितिमा जानुभयो। चेलाहरू कैयौँ दिनसम्म प्रार्थना गरेर आत्मामा भइकन प्रार्थना गर्दै परमेश्वरको योजनाको प्रतीक्षा गरे, उहाँको समीपमा गए। यहाँ हामी देख्छौँ पत्रुस जेलमा पर्यो, तर उसलाई मण्डलीले त्यहाँ बसेर प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो र त्यो प्रार्थनाको शक्तिमा ऊ छुटेर आयो र पनि फेरि त्यहाँ प्रार्थना गर्ने काम भयो। प्रियहरू, बाइबलमा अनेकौँ यस्ता घटनाहरू हामी देख्छौँ, उदाहरणहरू लिन सक्छौँ, भएका तथ्यहरू हेर्न सक्छौँ कि त्यहाँ प्रशस्त प्रार्थना भएको छ, प्रार्थना भएको छ, प्रार्थना भएको छ, लामो प्रार्थना भएको छ। लामो प्रार्थना गर्नुको अर्थ के हो? परमेश्वरको उपस्थितिमा जानु हो, उहाँको समीपमा जानु हो, उहाँमा समय बिताउनु हो, उहाँको महिमित उपस्थितिमा रहनु हो, उहाँसँग बात गर्नु हो। लामो प्रार्थना गर्नुको अर्थ तपाईँ म अझै आत्मामा भरिनु, भित्री बर्तावमा नयाँ हुनु, आत्मिक रूपमा शक्तिशाली हुनु, दान वरदानले सुसज्जित हुनु र परमेश्वरको योजना तपाईँ मेरो जीवनमा जे छ त्यो थाहा पाउनु हो, त्यो जान्नु हो र परमेश्वरका कुराहरू सिक्नु हो, वचनका रहस्य र प्रकाशहरू थाहा पाउनु हो र आफ्नो भविष्य निर्धारण गर्नु हो, दान वरदानले सुसज्जित हुनु हो र प्रभुको महिमा गर्दै परमेश्वरको आराधना गर्दै एकपछि अर्को कदममा अझै तपाईँ म परमेश्वरमा आत्मिक रूपमा बलियो हुँदै दान वरदानले सुसज्जित हुँदै उहाँको महिमाको निम्ति बढ्दै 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 जाने कुरा हो। आमेन। यदि महिमा प्रार्थना छैन भने के हुन्छ? तपाईँलाई सङ्गति जान पनि अल्छी लाग्छ, किनकि परमेश्वरसँग घनिष्ठ सम्बन्ध छैन नि। प्रार्थनाले पो तपाईँलाई जोड्छ त, प्रार्थनाले पो तपाईँको सम्बन्ध घनिष्ठ बनाउँछ। तपाईँको प्रार्थना छैन, घन्टौँसम्म गफ छ, कुराकानी छ, मण्डलीमा आएर पनि कतिजना प्रार्थना गरेको देख्दिनँ। क्रिस्चियन जीवन भनेकै प्रार्थनाको जीवन हो। हामी भजन गाउँछौँ नि, होइन? प्रार्थना हो सासा हाम्रो के के भन्ने, भजन गाएर मात्र हुँदैन प्रियहरू। प्रार्थना गर्नुपर्छ भन्ने सुनेर मात्र हुँदैन, प्रार्थना चाहिँ गर्नै पर्छ के। सुन्ने र गाउने कुरासँग पनि मात्र त्यतिमा सीमित हुँदैन। प्रार्थना के गर्नुपर्छ? गर्ने कुरा हो। प्रार्थना के हो? गर्ने कुरा हो, एक्सनमा गर्ने कुरा हो। किनभने त्यो भित्र ठुलो शक्ति छ, ठुलो शक्ति छ। प्रार्थनाको बलमा नै सम्पूर्ण धेरै कुराहरू जीवनमा हुन्छन् प्रियहरू। प्रार्थना गर्ने कुरा हो, प्रार्थना एउटा जीवन पद्धति बनाउने कुरा हो। संसारका मानिसहरूलाई पनि हेर्नुहोस् त, बरु माला लिएर जपिरहेको हुन्छ नि त, बाटोमा हिँड्दा पनि बुद्धिस्टहरू लामाहरू माला लिएर जपिरहेको हुन्छन्, होइन? अरू अरू के के धर्मकाले पनि जपिरहेको हुन्छन्। तपाईँहरूमा त साँचो परमेश्वरको आराधना गर्ने प्रभुको जनहरू, हामीलाई माला जप्नु पर्दैन, हामीलाई डाइरेक्ट परमेश्वरसँग संवाद गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। त्यो माध्यम परमेश्वरले तपाईँहरू मलाई दिनुभयो, त्यो तरिका परमेश्वरले तपाईँहरू मलाई दिनुभयो। यदि तपाईँ आफ्नो भविष्यको बारेमा चिन्तित हुनुहुन्छ, आफ्नो फ्युचरको बारेमा तपाईँ सोचिराख्नु भएको छ, के गर्ने होला, कहाँ जाने होला, कसो बनाउने होला, तपाईँहरू मेरो लागि एउटा अद्भुत एउटा योजना परमेश्वरले दिनुभयो। सबै कुराको लागि के हो? एउटै सल्युसन केमा छ? प्रार्थनामा छ, प्रार्थनामा छ, प्रार्थनामा छ, प्रार्थनामा छ, प्रार्थनामा छ। किनकि हाम्रो जीवनका सबै कुराहरू परमेश्वरमा निर्धारित हुन्छन्। परमेश्वर जीवन लिने दिने अधिकार उहाँलाई छ। हाम्रो जीवनको भविष्य सबै कुराको योजना उहाँमा तय हुन्छ, उहाँबाट निर्धारण गरिएको हुन्छ। त्यसले गर्दा उहाँले तपाईँ र मलाई उहाँसँग कम्युनिकेसन गर्ने, उहाँसँग संवाद गर्ने परमेश्वर हामीलाई दुईवटा माध्यम दिनुभयो। त्यो दुईवटा माध्यम के हो? एउटा परमेश्वरको वचन सुन्ने, वचन सुन्ने, वचन पढ्ने, वचनलाई सुन्ने। त्यही कारणले हामी परमेश्वरको वचन सुन्न मण्डलीमा आउँछौँ। अर्को कुरा हो के हो? परमेश्वरले अर्को माध्यम दिनुभयो। के दिनुभयो? हामीलाई प्रार्थनाको माध्यम दिनुभयो, प्रार्थनाको माध्यम दिनुभयो। जब हामी प्रार्थना गर्छौँ, प्रभु हामीसँग बोल्नुहुन्छ, देखाउनुहुन्छ, बताउनुहुन्छ, नजाने कुरा, गहिरा गुप्त रहस्यका कुराहरू उहाँले प्रकट गर्नुहुन्छ। तपाईँहरू कहिले पनि अन्यलमा बस्नु पर्दैन। संसारमा प्रार्थना गर्ने प्रार्थनाका योद्धाहरू कहिले अन्यलमा बसेको म देख्दिनँ। तपाईँलाई अर्को एउटा ठाउँमा पनि लैजान्छु, तपाईँ आउनुहोस् त। अर्को पनि एउटा लामो प्रार्थना म तपाईँलाई देखाउँछु। तपाईँ प्रेरित 4:31 आउनुहोस्। यो मलाई एकदमै मस्ट, एकदमै मनपर्ने प्रार्थना हो, एकदमै मनपर्ने। यहाँ यसरी लेखेको छ 4:31मा, तिनीहरूले प्रार्थना गरिसकेपछि यो समयमा पनि त्यहाँ पत्रुस र यूहन्नालाई के गरेको थियो? महासभाको सामु लगेको थियो। महासभाको सामु लगेर उनीहरूलाई चाहिँ केरकार गर्ने काम भएको थियो। तर पत्रुस र यूहन्नाले भन्छन्, हामी सुसमाचार प्रचार नगरी सक्दै सक्दैनौँ, येशूको बारेमा नबोली सक्दै सक्दैनौँ, उहाँको बारेमा बताउँछौँ, उहाँको बारेमा बोल्छौँ, उहाँको बारेमा प्रचार गर्छौँ, उहाँको सेवा एक गर्छौँ, दुई गर्छौँ, तीन गर्छौँ। यो प्रकारले उनीहरूले घोषणा गर्छन् र उनीहरूलाई केही सिप नलागेपछि येशूको बारेमा नबोल्नु भनेर उनीहरूलाई थर्काएर अलिअलि पिटपाट गरेर पठाइन्छ, छोडिन्छ। त्यसपछि यहाँ के हुन्छ हेर्नुहोस्, यहाँ तपाईँले अझै पढ्नुभयो भने पाउनुहुन्छ। त्यहाँ 23 पददेखि, प्रेरित 4:23 पददेखि 31 पदसम्म पढ्नुभयो भने त्यो अझै प्रार्थनाको बारेमा विस्तृत विवरण लेखिएको छ। त्यो समयमा उनीहरूले कसरी प्रभुलाई धन्यवाद दिँदै, प्रभुलाई उचाल्दै प्रार्थना गरे भन्ने कुरा लेखिएको छ। तर म तपाईँलाई एउटा पद पढिदिनेछु, प्रेरित 4:31, यहाँ यसरी लेखेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि, ध्यान दिनुहोस्, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो। प्रार्थनामा यो शक्ति हुन्छ, कम्प भयो र तिनीहरू सबै पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले। साहससित के गरे? परमेश्वरको वचन बोले। साहससँग के गरे उनीहरूले? परमेश्वरको वचन बोले। उनीहरूको वचन बोले, उनीहरू डराएनन्, त्यो परिस्थितिसँग डराएनन्, किनकि उनीहरूले प्रार्थना गरिरहेका थिए, लामो प्रार्थना गरेका थिए, रात दिन प्रार्थना गरेका थिए। उनीहरू पवित्र आत्माले भरिए र भित्रैबाट उनीहरू निडर भए, साहसिलो भए। परमेश्वरको बारेमा बोल्न, परमेश्वरको बारेमा घोषणा गर्न, सुसमाचार सुनाउन उनीहरूलाई कति पनि डर लागेन। यद्यपि त्यो समयका शासकहरूलाई उनीहरूलाई नबोल्नु, येशूको बारेमा नबताउनु भनेर उनीहरूलाई ठुलो यातना दिँदै थिए, धम्की दिँदै थिए, डर देखाउँदै थिए, तर यिनीहरू डराएनन्। यहाँ लेखेको छ उनीहरू चाहिँ पवित्र आत्माले भरिए र त्यो ठाउँमा लेखेको छ उनीहरू प्रार्थना गरेको ठाउँमा, त्यो कोठामा त्यहाँ के भयो? त्यहाँ साँच्चीकै कम्प भयो, थर्कियो। भूकम्पले थर्काएको होइन प्रियहरू। यसको अर्थ प्रार्थना गरेर बेसरी चिच्याए त्यसपछि सबै थर्कियो भनेको पनि होइन। चर्को स्वरले प्रार्थना गरेर चिच्याउँदैमा थर्किन्छ भनेको होइन। आत्मामा गएर प्रार्थना गरे, पवित्र आत्माको अगुवाईमा प्रार्थना गरे, प्रभुमा लीन भएर प्रार्थना गरे, एकदमै प्रभुको अनुग्रहमा उहाँको उपस्थितिमा गएर प्रार्थना गरे, उहाँको नजिक गएर प्रार्थना गरे, विनम्रपूर्वक प्रार्थना गरे, पश्चाताप सहित प्रार्थना गरे, प्रभुको नजिक गएर प्रभुलाई धन्यवाद दिँदै प्रार्थना गरे र उनीहरूको प्रार्थना यति शक्तिशाली थियो कि उनीहरूको बसेको ठाउँ नै के भयो? कम्प भयो, थर्कियो, भैँचालो गए जस्तै भयो। किनकि परमेश्वरले आफ्नो उत्तर, आफ्नो सामर्थ्य उनीहरूलाई देखाउनु भयो। र त्यहाँ लेखेको छ उनीहरू पवित्र आत्माले भरिए र उनीहरू साहससँग परमेश्वरको वचन बोले, अझै सुसमाचार प्रचार गर्ने, अझै प्रभुको महिमा गर्ने, अझै उहाँको सेवा गर्ने, अझै निर्धक्कसँग उहाँको बारेमा बोल्ने त्यो क्षमता र शक्ति उनीहरूले पाए र उनीहरूले त्यो काम पनि गरे। प्रियहरू, आज यो कति अद्भुत कुरा छ, कति आशिषको कुरा छ, कति सुन्दर कुरा छ प्रियहरू, कति सुन्दर कुरा छ। आज सोच्नुहोस् त, यहाँबाट तपाईँले जाँच्नुहोस् त, तपाईँको प्रार्थना कता छ, के भइराखेको छ तपाईँ हाम्रो प्रार्थना? आफ्नो प्रार्थनालाई जाँचौँ त। होला तपाईँहरू कतिजना लामो प्रार्थना गर्नुहुन्छ होला, कतिजना छोटो गर्नुहुन्छ होला, के गर्नुहुन्छ म तपाईँलाई जज त गर्दिनँ, न्याय गर्दिनँ, तर तपाईँको वचन, हामी परमेश्वरको वचनबाट तपाईँहरू मेरो प्रार्थनालाई जाँच्न सक्छौँ। आज पनि यही प्रकारको शक्तिशाली प्रार्थनाको आवश्यकता छ प्रियहरू, यही प्रकारको सामर्थ्य प्रार्थनाको आवश्यकता छ। जब यो प्रकारको प्रार्थना हुन्छ, तपाईँ र मेरा सबै समस्याहरू समाधान हुन्छन्, किनकि परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। उहाँले साँच्चीकै उहाँले आफ्नो शक्ति पठाउनुहुन्छ, सामर्थ्य पठाउनुहुन्छ, पवित्र आत्माको भरिपूरी दिनुहुन्छ र तपाईँ र मेरो जीवनमा प्रभुले तपाईँ र मैले सोच्दै नसोचेका, कल्पना नगरेका महान कामहरू तपाईँ र मेरो जीवनबाट गर्न सुरु गर्नुहुन्छ। अझ तपाईँ सानो सानो कुराको लागि सङ्घर्षरत हुनुहुन्छ। कारण किन? प्रार्थनाको कमी छ, प्रार्थना छैन, प्रार्थना छैन। प्रार्थना जति कमी हुन्छ त्यति मनमा डर आउँछ। प्रार्थना बढ्यो भने के हुँदो रहेछ? साहसिलो हुँदो रहेछ। प्रार्थना कमी भयो भने के हुँदो रहेछ? मान्छे डरपोक हुँदो रहेछ। यो बेलामा, यो सङ्कटमा, राज्यले उनीहरूलाई दबाएको बेलामा पनि यी मानिसहरू दबिएनन्, उनीहरूले प्रार्थना गरे, उनीहरूले प्रार्थना गरे, उनीहरू आत्माले भरिए, उनीहरू साहसिलो भए। अझ तपाईँ र मेरो प्रार्थना बढ्न जरुरी छ प्रभु। प्रियहरू, यदि प्रार्थना बढ्दैन भने चाहिँ हाम्रो क्रिस्चियन जीवन एउटा विजयीको जीवन बन्न सक्दैन। हामी दुर्बल बन्छौँ, हामी निष्क्रिय बन्छौँ। संसारमा तपाईँले मानिसहरूले जेसुकै भने पनि त्यहाँ तपाईँले हेर्नुभयो भने दुई प्रकारका क्रिस्चियनहरू भेट्नुहुन्छ। एउटा नामधारी क्रिस्चियनहरू, नामले मात्र क्रिस्चियन हो, प्रार्थना छैन, वचन अध्ययन छैन, कहिलेकाहीँ सेवा सङ्गतिमा आयो, यसो केही पर्यो भने यताउता लौ यो समस्या भयो, लौ न प्रार्थना गरिदिनु भन्यो, अनि अरू बेला चाहिँ आफ्नै संसारमा खाएको पनि छ, पिएको पनि छ, चाड पनि मानेकै छ, रमाइलो गरेको छ, जे मनलाई त्यही गरेको छ, प्रार्थना कति छैन। अर्को मान्छे हुन्छ जो साँचो विश्वासी हो, जो प्रभुसँग हिँड्छ, प्रभुको समीपमा जान्छ, परमेश्वरसँग प्रार्थना गर्छ। प्रार्थना गर्न छुट्यो भने पनि ला मैले के बिर्सिएँ भन्ने हुन्छ। प्रार्थना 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 गर्छ, फाल्टु गफ गर्ने, अरूको कुरा काट्ने, अरूको बदखुवाई गर्ने, नचाहिँदो कुरा गर्ने, नचाहिँदो कुरा हेर्ने, अनि नाना थरीका कुरा ल्याएर दिमागमा राख्ने काम गर्दैन। आत्मामा भएर परमेश्वरमा एकाग्र भएर प्रभुसँग बात गरिरहन्छ, प्रार्थना गरिरहन्छ, उहाँको समीपमा जान्छ, उहाँसँग वार्तालाप गर्छ, उहाँसँग बातचित गर्छ, आत्मामा बढिँदै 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 जान्छ। प्रियहरू, यो क्रिस्चियनहरूलाई प्रभुले खोज्नुहुन्छ। आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नेहरू, प्रार्थना गर्नेहरू, प्रार्थना गर्नेहरू, प्रार्थना गर्नेहरू।
तपाईँले काम गर्दै पनि प्रशस्त प्रार्थना गर्न सक्नुहुन्छ, हिँड्दै पनि प्रार्थना गर्न सक्नुहुन्छ, घरमा काम गर्दै पनि प्रार्थना गर्न सक्नुहुन्छ, प्रभुको नजिक गएर प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुले एउटा प्रार्थना गर्ने मेथड दिनुभयो। यहाँ तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। त्यहाँ तपाईँलाई म एउटा मेथड देखाउँछु, प्रार्थना गर्ने एउटा तरिका तपाईँले हेर्नुभयो। मत्ती 6:6 प्रभुले एउटा सुन्दर तरिका दिनुभयो। यहाँ लेखेको छ, जब तिमी प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा बस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हेर्नुहोस् त, एकदमै सुन्दर तरिका। गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। तिमीलाई जे चाहिएको हो, जे समस्या छ, जे अप्ठ्यारो छ, त्यो कुरा चाहिँ प्रभुले तिमीलाई कृपा गर्नुहुनेछ। प्रभुले त्यसमा कृपा गर्नुहुनेछ, तिमीलाई इनाम दिनुहुनेछ, तिमीलाई आशिष दिनुहुनेछ, तिम्रो प्रार्थनाको उत्तर आउनेछ, तिम्रो प्रार्थनाको जवाब आउनेछ, त्यसमा कुनै शङ्का छैन। तर तिमी के गर्नु पर्यो? प्रार्थना, प्रार्थना, प्रार्थना गर्नु पर्यो। ढोका थुनेर प्रार्थना गर्ने भनेको के? 5 मिनट ढोका थुनेर 5 मिनट ढोकाभित्र जाने, कोठामा बस्ने, 5 मिनट प्रार्थना गर्ने, बाहिर आउने हो होइन। ढोका थुनेर प्रार्थना गर्नुको अर्थ घन्टौँसम्म परमेश्वरको उपस्थितिमा जाऊ भनेको। हामी यही मत्ती 6:7 पाउँछौँ नि, 7 देखि 8 तपाईँले पढ्नुभयो भने हामी बारम्बार सुनेको पद हो, माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, ढकढक्याउ त उघारिनेछ भनेको परमेश्वरले के भन्नुभएको छ? माग, प्रार्थना गर, ढकढक्याउ, माग, खोज, ढकढक्याउ। प्रभुले यसरी प्रार्थना गर्नको लागि तपाईँले मलाई प्रेरणा दिनुहुन्छ प्रियहरू। र प्रभुले भन्नुभयो, एउटा कोठामा जाऊ, एकान्तमा प्रार्थना गर। येशू प्रभुको जीवन हामीले हेऱ्यौँ, उहाँ के गर्नुभयो? डाँडामा विभिन्न ठाउँमा गएर उहाँले सारा रात, सारा बिहान, सारा दिन प्रार्थना गर्नुभयो। अनि चेलाहरूले पनि विभिन्न ठाउँमा प्रार्थना गरेको रुममा गएर कोठामा ढोका थुनेर प्रभुलाई उचाल्दै प्रार्थना गरेको पाउँछौँ। अनि प्रभुले हामीलाई यो तरिका दिनुभयो, यसरी तिमीहरू घन्टौँसम्म प्रार्थना गर, घन्टौँसम्म मेरो उपस्थितिमा आऊ, मेरो नजिक आऊ, मेरो समीपमा आऊ, मसँग आऊ, मसँग बातचित गर। तिम्रा समस्या, तिम्रा अप्ठ्याराहरू, तिम्रा चुनौतीहरू जे छन् मेरो समीपमा ल्याऊ, मेरो नजिकमा ल्याऊ, मसँग राख, मलाई सुनाऊ, म त्यो सुन्न र तिमीलाई जवाब दिन, तिमीलाई उत्तर दिन, तिमीलाई छुटकारा दिनको लागि तयार छु। परमेश्वरले यसरी तपाईँ मेरो लागि घोषणा गर्नुभएको छ, उत्तम प्रबन्ध राखिदिनु भएको छ। आमेन। तर हामी यो परमेश्वरको उत्तम प्रबन्ध छोडेर हामी केही समस्या आए पनि यो गर्ने होला कि त्यो गर्ने होला कि यहाँ जाने होला कि त्यहाँ जाने होला कि यो त्यो भनेर विभिन्न प्रकारको अनि चिजहरूमा हामी भुलिराखेका हुन्छौँ। र एउटा कुरा जहिले पनि बुझ्नुहोस्, जसको प्रार्थना गर्ने बानी छैन त्यो मान्छेको क्रिस्चियन जीवन एकदमै पातल हुन्छ, कमजोर हुन्छ, कुनै पनि बेला लड्न सक्छ। अनि त्यो मान्छेलाई बिस्तारै के आउँछ, खै सङ्गति त नजाउँ कि जानै मन लागेन, बाइबल पढ्न मन लागेन, कहाँबाट मन लाग्छ त? प्रार्थनै छैन, प्रार्थनै छैन, कहाँबाट मन लाग्छ? प्रार्थना एउटा जीवनको पानी हो प्रियहरू। तपाईँले हेर्नुभयो भने बोट बिरुवालाई तपाईँले जतिसुकै माटो हाल्नुहोस्, मल हाल्नुहोस्, जेसुकै हाल्नुहोस्, तर पानी बिना त्यो बोट बिरुवाको विकास हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। बरु आजभोलि यो प्रविधि आएको छ, माटो बिना पनि बिरुवा के हुन्छ, उम्रन सक्छ, पानीमै त्यहाँ सागपातहरू फल्न सक्छ, तर पानी बिना कहीँ पनि फल्न सक्दैन। पानी चाहिन्छ। अझ त्यही प्रकारले क्रिस्चियन जीवनमा पनि प्रार्थना चाहिन्छ प्रियहरू। प्रार्थना बिना तपाईँको जीवनमा जेसुकै गर्नुहोस्, अहिले जेसुकै भन्नुहोस्, जे फुर्ती लाउनुहोस्, जे योजना बनाउनुहोस्, जतिसुकै बाइबल पढ्न जान्नुहोस्, जतिसुकै तपाईँ यो जानेको छु त्यो जानेको छु भन्नुहोस्, जेसुकै गर्नुहोस्, प्रार्थना बिना तपाईँको आत्मिक जीवनको विकास हुँदैन र तपाईँको जीवनमा वास्तविक उन्नति र प्रगति र वास्तविक चङ्गाई कदापि आउँदैन। यो यथार्थ हो, यो यथार्थ हो। आजभोलि धेरैलाई के परेको छ, सबै काम अगुवाले गरिदियोस्, प्रार्थना पनि अगुवाले गरिदियोस्, यो पनि अगुवाले गरिदियोस्, हामी चाहिँ बसेर मजाले टिभी हेर्ने हो, मोबाइल खेलाउने हो। त्यो भ्रममा नरहनुहोस्। तपाईँले आफूलाई प्रार्थना गर्नुपर्छ, तपाईँले मण्डलीको लागि प्रार्थना गर्नुपर्छ, तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँको प्रार्थनाको जीवन छ भने अनि मात्र अगुवाले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ, अनि तपाईँले त्यसमा निकास पाउनुहुन्छ, त्यसमा आशिष पाउनुहुन्छ, त्यो बन्धनहरू तोडिन्छन्। तर आफू 2 मिनट प्रार्थना गर्दैन, अनि त्यसपछि आएर अगुवालाई मेरो यो काम हुन्छ कि हुँदैन, त्यो काम हुन्छ कि हुँदैन, हो कति सस्तो मानेको। पहिला आत्मिकमा बढ्नुहोस् न, प्रभुको नजिक जानुहोस् न, प्रभुमा घन्टौँ बिताउनुहोस् न, अनि बल्ल म बताउँछु प्रभुले मलाई के बताउनुहोस् भएको छ भन्ने कुरा। मेरो दायित्व के हो, तपाईँको काम हुन्छ कि हुँदैन भन्दा पनि तपाईँको आत्मिक जीवन सुरक्षित हुन्छ कि हुँदैन त्यो प्रमुख कुरा हो। तपाईँको आत्मिक जीवन सुरक्षित हुन्छ कि हुँदैन त्यो प्रमुख कुरा हो।
पहिलो शर्त हो क्रिस्चियन हुनुको अर्थ आत्मिक रूपमा नयाँ जन्मनु हो। नयाँ जन्मेको बिरुवा मर्यो भने त्यसले के फाइदा भयो? आत्मिक रूपमा जन्मिनु, क्रिस्चियन हुनु, नयाँ जन्म पाउनु यानि कि स्वर्गीय जीवन प्राप्त गर्नु, पापहरू क्षमा हुनु हो। र त्यो पाप नै फेरि क्षमा भएन, फेरि पनि नरकको भागीदार भयो भने के फाइदा भयो? तपाईँ संसारको विश्वभरि घुम्नु भयो र सारा धन कमाउनु भयो, सबै कुरा नाम कमाउनु भयो रे, तर तपाईँको आत्मिक जीवन मर्यो भने तपाईँ त जसरी पनि भोलि नरकै जाने हो, अनि फाइदा के? तपाईँ जवानहरूलाई पनि म आग्रह गर्छु, आफ्नो प्रार्थना बढाउनुहोस्, तपाईँको प्रार्थनाको जीवन हेर्नुहोस्। तपाईँले एउटा कुरा कान खोलेर सुन्दा हुन्छ, यदि तपाईँ जवान हुनुहुन्छ, धेरै ट्यालेन्टेड हुनुहोला, गिफ्टेड हुनुहोला, धेरै पढ्नुमा जति पनि जानेको छु यो जानेको छु भन्नुहोला, अथवा यता जानुहोला उता जानुहोला, देश विदेश जानुहोला, के के गर्नुहोला, तर तपाईँको जीवन प्रभु परमेश्वरसँग घनिष्ठ छैन, तपाईँको प्रार्थना डेभलप भएको छैन, तपाईँको प्रार्थनाको जीवन छैन भने तपाईँ कुनै पनि बेला लोट्न सक्नुहुन्छ। तपाईँ कतिजना नयाँ हुनुहुन्छ, प्रार्थना गर्न सिक्नुपर्छ। तपाईँको एउटै काम हो, प्रार्थना गरेर वचन अध्ययन गर्न सिक्ने, सेवा सङ्गतिमा जुट्ने, प्रार्थना गर्न सिक्नुहोस्, कोसिस गर्नुहोस्। प्रार्थना गर्न जब आत्मामा तपाईँ बग्दै जानुहुन्छ, प्रभुले तपाईँलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। आत्मिक रूपमा तपाईँ प्रार्थना गर्दै जानुहुन्छ, प्रभुले तपाईँलाई निर्माण गर्नुहुन्छ। तपाईँहरू मेरो मोबाइलले, तपाईँहरू मेरो टिकटकले, तपाईँहरू मेरो विभिन्न प्रकारको चिजहरू तपाईँहरू मेरो लाइफ बनाउँदैन, लाइफ प्रार्थनाले बनाउँछ। परमेश्वरमा हाम्रो जीवन जोड्नको लागि प्रार्थनाको आवश्यकता पर्छ। तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले मत्ती 6 अध्यायमा पाउनुहुन्छ, त्यहाँ थुप्रै ठाउँमा पाउनुहुन्छ, त्यहाँ प्रार्थनाको तरिका तपाईँले पाउनुहुन्छ। मत्तीको 6 अध्यायमा पढ्नुभयो भने त्यहाँ प्रभुले भन्नुहुन्छ, तिमीहरू पाखण्डी जस्तो नहो, पाखण्डीहरूले जस्तो प्रार्थना नगर। जहिले पनि दुईटा कुरा ध्यान दिनुपर्छ प्रार्थना गर्दा। प्रियहरू, म तपाईँलाई एक कुरा ध्यान दिन्छु, बताउँछु। तपाईँको प्रार्थना सुनवाई भएको छ कि छैन, तपाईँ प्रार्थनाको उत्तर पाउँदै हुनुहुन्छ कि हुन्न भन्ने कुरा जान्ने एउटा तरिका सिम्पल म तपाईँलाई बताउँछु। र तपाईँले मत्ती 6 अध्यायमा पढ्नुभयो भने, 5 पदमा पढ्नुभयो भने, अथवा तल पढ्दै जानुभयो भने प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ पाखण्डीहरू जस्तो नहो, शास्त्रीय फरिसीहरू जस्तो नहो, घमण्डीहरू जस्तो नहो, ढोङ्गीहरू जस्तो नहो, जसले अरूलाई देखाउनको लागि प्रार्थना गर्छन्। लामो प्रार्थना त गर्छन्, तर अरूलाई देखाउनको लागि गर्छ, अरूलाई सुनाउनको लागि गर्छ। प्रार्थना त लामो गर्यो रे, तर उसले के सोध्छ, हेर म प्रार्थना गर्ने व्यक्ति हुँ, यो त खत्तम छ, योभन्दा त म ठिक छु, म प्रार्थना गर्ने व्यक्ति हुँ, म जानेको छु, म यस्तो छु, म यस्तो छु, उस्तो छु भनेर यो प्रकारको आडम्बरीपना आयो भने तपाईँको प्रार्थना सुनवाई भएन। तपाईँ भावनामा बगेर प्रार्थना गर्नुभयो, एकदमै तपाईँ भावनामा बग्नुभयो, अनि त्यसपछि त्यो प्रार्थना पनि सुनवाई हुँदैन। भावनामा बगेर तपाईँले घन्टौँ प्रार्थना गरे पनि, 5 घन्टा 10 घन्टा प्रार्थना गरे पनि त्यो माथि जाँदैन। तपाईँको मनमा सन्तोष हुन्छ, मैले प्रार्थना गरेँ, मैले त्यो समय प्रभुलाई बिताएँ भन्ने हुन्छ। तर त्यसले तपाईँको परमेश्वरको आवाज त छोडिदिनुहोस्, शैतानको एउटा रौँ पनि हल्लाउँदैन। धेरैजना यस्ता व्यक्तिहरू मैले देखेको छु जसले लामो प्रार्थना गर्छन्, तर उनीहरूमा के आयो? आडम्बर आयो, घमण्ड आयो, फरिसीपना आयो। म जान्ने, म चोखो, म शुद्ध, म ठिक, म राम्रो, म यस्तो, म उस्तो भन्ने आयो। त्यो प्रार्थनाको काम छैन। त्यो प्रार्थना कहिले पनि नगर्नु होला। यो तपाईँ जब लामो प्रार्थना गर्ने बानी बसाल्नुहुन्छ, प्रभुको समीपमा जानुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा के गर्न सुरु गर्नुहुन्छ? अब तपाईँको भित्र भएका कमजोरीहरू देखाउन सुरु गर्नुहुन्छ। तपाईँ भित्र भएका कमजोरीहरू देखाउन सुरु गर्नुहुन्छ तपाईँको जीवनमा प्रभुले। तपाईँमा भएका कमजोरीहरू, तपाईँमा भएका त्रुटिहरू, तपाईँमा भएका असन्तुष्टहरू, घमण्डहरू, रिसहरू, व्यभिचारहरू, अनितिताहरू, दुर्बलताहरू, कमजोरीहरू, डरहरू, चिन्ताहरू, फिक्रीहरू, डाहहरू, यी सबै कुरा प्रभुले देखाउनुहुन्छ। अनि प्रभुले बोल्नुहुन्छ, यी कुरामा पश्चाताप गर। प्रार्थना गर्दै जाँदा तपाईँलाई त्यो अगुवाई हुन्छ। तपाईँमा भएको डाह, तपाईँमा भएको रिस, तपाईँमा भएको घमण्ड, यी सबै कुरालाई तपाईँले पश्चाताप गर्दै पश्चाताप गर्दै जानुहुन्छ। किनकि परमेश्वरको पहिलो प्राथमिकता के हो? तपाईँले मलाई उहाँले निर्माण गर्न चाहनुहुन्छ। जब तपाईँले म लामो प्रार्थनामा बस्छौँ, बिस्तारै प्रार्थना गर्दै जाँदा, प्रार्थना गर्दै जाँदा परमेश्वरले हामीसँग हाम्रो आन्तरिक कुरा, हाम्रा कमजोरी, हाम्रा सबै कुराहरू चाहिँ देखाइदिनुहुन्छ, आन्द्रा भुँडी देखाइदिनुहुन्छ। अनि हामी जब पश्चाताप गर्दै पश्चाताप गर्दै पश्चाताप गर्दै आउँछौँ, अनि परमेश्वरले हामीलाई भित्रैबाट अझै नम्र, अझै दयालु, अझै क्षमाशील, अझै पश्चातापी, अझै विनम्र, अझै आज्ञाकारी, अझै अनुशासित, अझै प्रभुलाई प्रेम गर्ने, मण्डलीलाई प्रेम गर्ने, सुसमाचार सुनाउने, अगुवालाई प्रेम गर्ने, विश्वासीलाई प्रेम गर्ने, मण्डलीको सेवाप्रति एक प्रकारको ठुलो तपाईँलाई एउटा बोझ, एउटा मन, एउटा हृदय तपाईँलाई हालिदिनुहुन्छ। अनि बिस्तारै प्रभुले तपाईँ दान वरदानले सुसज्जित गर्दै लानुहुन्छ, किनकि तपाईँ आफू के हुँदैछ? परमेश्वरमा बनिँदैछ, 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 निर्माण हुँदैछ, उहाँको समीपमा जाँदै हुनुहुन्छ। उहाँले तपाईँलाई भित्रैबाट खदिलो बलियो, एकदमै बलियो बनाउँदै हुनुहुन्छ। आत्मिक रूपमा विश्वासमा शङ्काहरू हट्दै जान्छ, डरहरू हट्दै जान्छ। यहाँ अघि हामीले पढे जस्तै साहस आउँछ, आत्मिक साहस। आत्मिक साहसले तपाईँलाई भर्दै जानुहुन्छ, खदिलो पार्दै जानुहुन्छ, आत्मिक रूपमा निर्माण गर्दै जानुहुन्छ र तपाईँ आत्मिक रूपमा विश्वासमा जरा गाडिएको एक परिपक्व विश्वासी तपाईँले मलाई प्रभुले बनाउनुहुन्छ प्रियहरू। र परमेश्वरसँगको यो घनिष्ठ सम्बन्धले उहाँप्रतिको विश्वास बढाउँछ, माया बढाउँछ, समीपता बढाउँछ र हामीलाई बडो अलौकिक शक्ति दिन्छ। हामी खुसी हुन्छौँ, हामी आनन्दित हुन्छौँ, हामी प्रभुमा भरिँदै जान्छौँ र हामीलाई अझै प्रार्थना गर्ने, अझै वचन अध्ययन गर्ने, अझै प्रभुका कुराहरू सिक्ने, उहाँका रहस्यहरू जान्ने, समय खेर नफाल्ने अनि सङ्गतिमा जुट्ने, प्रार्थनामा जुट्ने त्यो हृदय अटोमेटिक रूपमा आउँछ। कसैले करै गर्न पर्दैन, भनिरहनै पर्दैन। काम पनि गरेको छ, प्रार्थना पनि गरेको छ, समयको पनि म्यानेज हुन्छ, सबै कुरा मिलेर आउँछ। घरमा पनि प्रभुको उपस्थिति हुन्छ, प्रभुले अद्भुत काम परिवारमा पनि गर्न सुरु गर्नुहुन्छ। आफ्नो नजानेको कुरा, नबुझेको कुरा त्यो पनि प्रभुले सिकाउनुहुन्छ। पढाइमा होस्, काममा होस्, हरेक कुरामा परमेश्वरले कृपा गर्न सुरु गर्नुहुन्छ। जब उहाँको अनुग्रह हाम्रो जीवनमा, उहाँको कृपा हाम्रो जीवनमा प्रवेश हुन्छ, हामीलाई सबै कुराहरू अटोमेटिक रूपमा मिल्दै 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 आउँछ। नमिलेको कुराहरू पनि हट्दै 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 जान्छन् र प्रभुले मिलाउँदै ल्याउनुहुन्छ। सबै कुराहरू सुन्दर भएर आउँछ, सुन्दर भएर आउँछ। त्यो समयमा बल्ल छोटो प्रार्थनाको काम गर्छ। ल हेर्नुहोस्, अब तपाईँलाई म छोटो प्रार्थना देखाउँछु, तपाईँ एकछिन आउनुहोस् मसँग। अब हेर्नुहोस्, अब मत्ती 8:26 आउनुहोस् त, मत्ती 8:26 आउनुहोस्। छोटो प्रार्थना। यहाँ प्रभु येशूले प्रार्थना गर्नुहुन्छ। के प्रार्थना गर्नुहुन्छ हेर्नुहोस्, 8:26 यसो लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँ बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुलै शान्त भयो। आमेन। यहाँ प्रभुले लामो प्रार्थना गर्नु भएन, यहाँ प्रभुले छोटो प्रार्थना गर्नुभयो। उहाँ समुद्रमा यात्रा गर्दै हुनुहुन्थ्यो, उहाँ चेलाहरू पनि थिए, येशू निदाइरहनु भएको थियो। अनि ठुलो आँधी हुरी आयो, चेलाहरू आत्तिए, लौ न प्रभु के गर्ने होला, कहाँ जाने होला, कसो गर्ने होला भन्ने ठुलो चिन्ता भयो। र त्यही बिचमा जब येशू उठ्नुभयो, उहाँले भन्नुभयो, हे अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले के गर्नुभयो? समुद्र र बतासलाई उहाँले हकार्नुभयो, आँधी त्यसै बेला शान्त भयो। आमेन। जब तपाईँ लामो प्रार्थना गर्न सुरु गर्नुहुन्छ, आत्मिक रूपमा बढ्नुहुन्छ, तब सेवाको दौरानमा तपाईँले छोटो प्रार्थना गरे पनि त्यसले प्रभावकारी रूपमा, सशक्त रूपमा काम गर्छ, शक्तिशाली रूपमा काम गर्छ, शक्तिशाली रूपमा काम गर्छ। छोटो प्रार्थना गर्ने भनेको यस्तो बेलामा हो, खाना खाने बेलामा, यात्राको बेलामा, बिमारीको लागि विभिन्न ठाउँमा हामी छोटो प्रार्थना गर्नुपर्छ। यहाँ येशू प्रभुले समुद्रलाई हकार्नुभयो, छोटो प्रार्थना गर्नुभयो र छोटो प्रार्थना के भयो? प्रभावकारी भयो। यदि तपाईँको जीवनमा लामो प्रार्थना गर्ने बानी छ भने मात्रै तपाईँले गर्ने छोटो प्रार्थना प्रभावकारी हुन्छ। यो कुरा जहिले पनि याद गर्नुहोला। तपाईँको जीवन लामो प्रार्थना गर्ने बानी छ तपाईँको भने मात्रै बल्ल छोटो प्रार्थना प्रभावकारी हुन्छ। अनि छोटो प्रार्थनाले सही प्रतिफल निकाल्छ, छोटो प्रार्थना इफेक्टिभ हुन्छ। तर तपाईँको लामो प्रार्थना गर्ने बानी छैन, यी येशूले उठ्नुभयो अनि हकार्नुभयो, हकार्यो, म पनि हकार्छु भइहाल्छ होइन, उल्टै तपाईँकोमा त्यो छाल आएर तपाईँलाई पनि डुबाउँछ। त्यसले गर्दा जहिले पनि यो कुरा नबिर्सनुहोस् कि छोटो प्रार्थना, छोटो प्रार्थना, प्रभुले सिकाउनु भएको प्रार्थना छोटो प्रार्थना भन्दै नहिँड्नुहोस्। लामो प्रार्थना गर्ने बानी बसाल्नुहोस्, प्रार्थनालाई जीवन पद्धति बनाउनुहोस्। अनि तपाईँ र मैले गर्ने छोटो प्रार्थना प्रभावकारी हुन्छ। तपाईँहरू कतिजनालाई बिमारीको लागि पनि प्रार्थना गर्छौँ, लामो प्रार्थना गर्दैनौँ, छोटो प्रार्थना गर्छौँ, छोटो प्रार्थना गर्छौँ अनि प्रभुले काम गर्नुहुन्छ, प्रभुले चङ्गाइदिनुहुन्छ, प्रभुले प्रभावकारी काम गर्नुहुन्छ। तर यदि लामो प्रार्थना छैन भने त, यदि प्रभुसँग तपाईँ र मेरो घनिष्ठ सम्बन्ध छैन, लामो प्रार्थना छैन भने त्यो छोटो प्रार्थना प्रभावकारी हुँदै हुँदैन, त्यसले कामै गर्दैन। त्यही भएर पहिलो काम तपाईँ मेरो जीवनमा के हो? प्रार्थनाको समय बढाउने, प्रार्थनाको जीवन बढाउने।
तपाईँ पढाइमा हुनुहोला, क्याम्पस जानुहोला, काम गर्नुहोला, अफिसमा हुनुहोला, विभिन्न तपाईँको आफ्नो क्यारियर होला, तपाईँको स्वास्थ्यमा समस्या होला, तपाईँले एउटा काम गर्नुपर्छ, प्रार्थना, प्रार्थना, प्रार्थना। तपाईँको सन्तान छैन होला, छोराछोरीमा समस्या छ होला, जे छ, जे समस्या छ त्यो विषयमा तपाईँले के गर्ने? प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने। अनि प्रभुले अवश्य तपाईँको लागि ढोका खोल्नुहुन्छ, तपाईँको उत्तर आउँछ, एक आउँछ, दुई आउँछ, तीन आउँछ। डाक्टरले जेसुकै भने पनि, मेडिकल साइन्सले जे भने पनि, संसारका मानिसहरूले जे भने पनि, जब तपाईँ प्रार्थनामा गोडा टेक्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको सामर्थ्य उत्रिन्छ र उहाँले तपाईँको जीवनबाट शक्तिशाली काम गर्नुहुन्छ र तपाईँलाई प्रभुले एक अद्भुत गवाह बनाउनुहुन्छ। आमेन। गवाह बनाउनुहुन्छ, गवाह बनाउनुहुन्छ। डाक्टरले नसकेको काम, विज्ञानले नसकेको काम, ठुला ठुला कामहरू तपाईँको जीवनमा प्रभुले काम, तपाईँले पहाड सम्झेको कुरा प्रभुले स्वाट्टै एकछिनमा प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तर त्यसको लागि के हुनु पर्यो? तपाईँले लामो प्रार्थना गर्ने बानी हुनु पर्यो। त्यति मात्र होइन, यहाँ तपाईँले प्रेरित 3:6-8 आउनुहोस्, अर्को पनि देखाउँछु छोटो प्रार्थना। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। उनीहरूको प्रार्थना यति थियो। पत्रुस र यूहन्नाको प्रार्थना के थियो त्यो लङ्गडो केटाको लागि? नासरतका येशू ख्रीष्टको नाउँमा खडा हो, हिँड। यति मात्र थियो एउटा लङ्गडोलाई। अनि तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू गोलीगाँठाहरू तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हेर्नुहोस्, कैयौँ वर्षदेखि लङ्गडो भएको मान्छे यरूशलेमको मन्दिरमा भिख माग्न राखेको थियो। पत्रुस र यूहन्ना जाँदा पनि यिनीहरूले पनि केही पैसा दिन्छन् कि भनेर उनीहरूलाई हेऱ्यो र उनीहरूले भने, सुन चाँदी पैसा हामीसँग छैन, तर हामीसँग जे छ तँलाई दिन्छौँ। हामीसँग के छ? येशूको शक्ति छ। आमेन। र उनीहरू भन्छन्, नासरतका येशू ख्रीष्टको नाउँमा खडा हो। अनि त्यो तुरुन्तै उठ्यो, उसलाई समातेर उठाए, उसको गोलीगाँठामा तागत आयो र उफ्रेर नाच्दै गाउँदै प्रभुलाई धन्यवाद दिँदै परमेश्वरको भवनमा प्रवेश गर्यो। छोटो प्रार्थना, यहाँ लामो प्रार्थना गरेनन्। कारण किन? चेलाहरूले घन्टौँसम्म दिनौँ दिन रात दिन प्रार्थना, रात दिन प्रार्थना, रात दिन प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे गर्थे। त्यही कारण जब उनीहरू सेवामा आए, बिमारीको लागि, कुनै समस्या परेको मान्छेको लागि छोटो प्रार्थना गरे, प्रभुले उनीहरूको जीवनमा तुरुन्तै काम गरिहाल्नुभयो। आमेन। जब हामी के गर्न सक्छौँ? रातभरि प्रभुको उपस्थितिमा गएर उहाँको शक्तिको लागि, उहाँको अभिषेकको लागि, उहाँको सामर्थ्यको लागि, आत्माको भरिपूर्णको लागि, प्रभुको निर्माण हुनुको लागि रातभरि दिनभरि प्रार्थना गरौँ, ताकि हामी जब बिमारीलाई, भूत आएका, दुष्ट आत्मा लागेका, विभिन्न समस्या परेका मान्छेलाई जब प्रार्थना गर्छौँ, एक मिनट पनि प्रार्थना गर्न परोस्। प्रभुले त्यहाँ छोटो प्रार्थनाद्वारा पनि उहाँको शक्तिले अद्भुत र अचम्मको काम गर्छ र त्यो काम प्रभुले जीवित परमेश्वरको मण्डलीमा गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यही तपाईँलाई यो पनि बताउँछु, गुरुबाले मेरो लागि लामो प्रार्थना गरिदियो हुन्थ्यो, टाउकामा यता यता सबैतिर हात राखेर लामो प्रार्थना गरिदियो हुन्थ्यो, त्यो प्रकारको सोचाइ पनि नराख्नुहोस्, त्यो पनि सोच्नु पर्दैन। तपाईँ प्रार्थना जीवन जिउने कोसिस गर्नुहोस्, बाँकी काम प्रभुले गर्नुहुन्छ। तपाईँको लागि आधा मिनट प्रार्थना गर्दा पनि तपाईँको जीवनमा प्रभुले सामर्थ्य काम गर्नुहुन्छ। जब म तपाईँको लागि प्रार्थना गर्छु, 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनटको आवश्यकतै पर्दैन। तपाईँको लागि, प्रत्येक विश्वासीको लागि घरमा मेरो लामो प्रार्थनामा मण्डलीको निम्ति हर समय तपाईँको रोगको निम्ति, बिमारीको निम्ति, कामको निम्ति प्रार्थना गरेकै हुन्छ, गरिरहेकै हुन्छौँ। यहाँ मण्डलीमा पनि प्रार्थना भइराखेको हुन्छ, भइराखेको हुन्छ। अब तपाईँलाई मैले लामो प्रार्थना गर्ने आवश्यकतै पर्दैन। छोटो प्रार्थनाले पनि तपाईँ त्यो कुरालाई विश्वास गर्नुभयो, रिसिभ गर्नुभयो, लिनुभयो, स्वीकार गर्नुभयो, प्रभुलाई धन्यवाद दिनुभयो। यही केटो जस्तै तपाईँ पनि उफ्रँदै गाउँदै नाच्दै परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्न सक्नुहुन्छ। आमेन। प्रभुले यसरी काम गर्नुहुन्छ। अन्तिम खण्ड तपाईँलाई देखाउँछु। तपाईँ प्रेरित 28मा आउनुहोस्, 8:10 पद। यहाँ पनि हेर्नु, छोटो प्रार्थना। यहाँ पावल रोमको यात्रामा थिए, उनलाई रोममा लगिँदै थियो। अनि यिनीहरू माल्टा भन्ने ठाउँमा आउँछन्। अहिलेको माल्टा युरोपमा, अहिले धेरैजनाहरू माल्टा जान चाहन्छन् नि नेपालीहरू, त्यो माल्टाको कुरा गर्दैछ यहाँ। तपाईँले त अहिले माल्टा माल्टा भनिरहनु भएको छ, तर बाइबलमा त पहिल्यै यहाँ माल्टा छ। यो माल्टामा उनीहरू आयो, एउटा टापु थियो त्यो, अहिले पनि टापु नै छ। यहाँ आइसकेपछि त्यहाँ त्यो माल्टाको मुखियाको घरमा पावललाई लगियो, पब्लियस भन्ने। पब्लियसका बाबु ज्वरो र आउको रोगले बिमारी थिए। पावल तिनलाई हेर्न र तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। हेर्नुहोस्, आउको रोग लागेको, ज्वरो लागेको, यो पब्लियसका बाबु जो ज्वरो लागेको थियो त्यो मान्छेलाई पावलले त्यहाँ प्रार्थना गरे र तुरुन्तै तिनी निको पारे, निको भए। र 9 पदमा हेर्नुहोस्, यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आए र निको पारिए। तिनीहरूले धेरै प्रकारले आफ्नो हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ तिनीहरूले हामीलाई चाहिने जति सामानहरू जहाजमा हालिदिए। ल हेर्नुहोस्, कति असल काम भयो। यात्रा गर्दा सबै कुरा सकिएको थियो। माल्टामा रोकिए, माल्टामा त्यहाँ रोगीहरूलाई प्रार्थना गरे। त्यो सहरको, त्यो गाउँको, त्यो ठाउँको मुखियाको घरमा जो बिमारी थियो त्यहाँ प्रार्थना भयो र त्यसले निको पारिए। अनि त्यसपछि अरू मानिसहरूको पनि हल्ला पुग्यो, अरू मानिसहरू पनि आए, जतिको लागि प्रार्थना भयो ती सबैजनाले चङ्गाई पाए। र त्यसपछि पावलहरू त्यहाँबाट फर्किँदा उनीहरूलाई चाहिने सामानहरू पनि ती मानिसहरूले दिए। ती सबैले आदर गरे, स्वागत गरे। अनि त्यहाँ कति असल काम भयो, त्यहाँ परमेश्वरको महिमा भयो। प्रियहरू, आज तपाईँ र मेरो पनि जीवनमा यदि लामो प्रार्थना गर्ने बानी बसाल्यौँ भने प्रभुले अद्भुत काम गर्नुहुन्छ। आज तपाईँ कतिजनाको जीवनमा देख्छु मैले, गफमा अरू चिजमा तपाईँले लामो समय बिताउनुहुन्छ, तर प्रार्थनामा एकदमै कमी छ। कतिजना प्रार्थना गर्नुहुन्छ, 2-4 दिन एकदमै प्रार्थना गर्नुहुन्छ, त्यसपछि फेरि केही दिनपछि छोड्नुहुन्छ। आफूले भने जस्तो नहुने बित्तिकै प्रार्थना छैन। त्यो एकदमै गलत हो, त्यो स्वार्थी प्रार्थना हो। तपाईँले मैले भने जस्तो आज होस् या नहोस्, भोलि होस् या नहोस्, तर एक दिन अवश्य हुन्छ। तपाईँले मैले सोचे जस्तो नभए पनि परमेश्वरले सोचे जस्तो हुन्छ, चाहे जस्तो हुन्छ। जब उहाँले चाहे जस्तो हुन्छ, उहाँले सोचे जस्तो हुन्छ, तपाईँले मैले चाहेर सोचे भन्दा अझै शक्तिशाली काम हुन्छ। तपाईँहरू मेरो कर्तव्य हो, तपाईँहरू मेरो दायित्व हो, तपाईँहरू मेरो जिम्मेवारी हो कि तपाईँले मैले प्रार्थना गर्ने नछोड्ने, प्रार्थना गरिरहने, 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 गरिरहने। अनि जब परमेश्वरको उपस्थितिमा जान हामी सिक्छौँ, उहाँको महिमा गर्न सिक्छौँ, उहाँको आराधना गर्न सिक्छौँ, पवित्र आत्माका गुणहरूले भरिन सिक्छौँ, आत्माको भरिपूर्णमा जिउन सिक्छौँ, नम्र हुन सिक्छौँ, आत्मिक रूपमा परिपक्व हुन्छौँ, परमेश्वरलाई पनि गहिरो रूपमा चिन्न सक्छौँ। प्रियहरू, जब प्रभुलाई साँचो रूपमा चिन्छौँ नि, हामी प्रभुलाई कहिल्यै छोड्दैनौँ। प्रियहरू, यी चेलाहरूलाई काटेर मार्दा पनि, यातना दिँदा पनि प्रभुलाई छोडेनन्। किन? किनकि उनीहरूले प्रभुलाई साँचो रूपमा चिनेका थिए। आजका क्रिस्चियनहरू सानो कुरा, सानो आफूले भनेको जस्तो नहुने बित्तिकै कतिजना यस्ता मान्छेहरू छन् प्रभुलाई छोडिहाल्छ। कारण किन? उनीहरूले प्रभुलाई चिनेन, गहिरो गरी चिनेन। प्रभु कति शक्तिशाली हुनुहुन्छ, उहाँ कति सामर्थ्यशाली हुनुहुन्छ, उहाँले कति अद्भुत र शक्तिशाली महान कामहरू गर्न सक्नुहुन्छ, उहाँ मेरो लागि कति महत्त्वपूर्ण हुनुहुन्छ, कति महान हुनुहुन्छ, मेरो जीवनको लागि कति अर्थपूर्ण हुनुहुन्छ भन्ने कुरा मानिसले जानेन। जब यो जान्दैन, यसलाई उसले एउटा धामी झाँक्रीको रूपमा लिन्छ, एउटा आफ्नो काम के बन्न परेछ, निको हुनु परेछ, के परेछ, त्यो काम भइदिए भयो भन्ने मात्र बुझ्छ। अनि त्यसपछि भोलि उसको काम भयो भने पनि ठिकै छ, भएन भने पनि ठिकै छ, अनि फेरि भयो प्रभुमा हिँड्दैन, अनि फेरि प्रार्थना गर्न सिक्दैन, पछि फेरि समस्या आउँछ, फेरि खै त भन्छ, फेरि प्रभुलाई छोड्छ। याद गर्नुहोस्, अन्तिममा म तपाईँलाई बताउँछु, आज तपाईँहरूमा जहाँ छौँ प्रभुको अनुग्रहले छौँ र उहाँले हामीलाई एउटा कुरा बताउनु भयो, प्रार्थना गर्नु। यदि हामी प्रभुमा प्रार्थना गर्ने बानीको विकास गर्दैनौँ, यो बानीलाई वृद्धि गर्दैनौँ, हामी प्रार्थना गर्दैनौँ, घुँडा टेक्दैनौँ, उहाँको समीपमा जाँदैनौँ भने त कुनै पनि बेला शैतानले हामीलाई ठग्छ। प्रियहरू, कुनै पनि बेला शैतानले बहकाउँछ, शैतानले फेरि संसारतिर फर्काउँछ, फेरि रोगतिर, फेरि बिमारीतिर। आज कतिजना तपाईँ चङ्गाई पाउनु भएको छ, भोलि फेरि शैतानले तपाईँको जीवनमा अर्को रोग, अर्को समस्या, अर्को बिमारी ल्याउन सक्छ, अर्को चुनौती ल्याउन सक्छ। त्यसले गर्दा जहिले पनि प्रभुको वचनले भन्छ, प्रार्थना गर, प्रार्थना गर, परीक्षामा नपर्नुको लागि प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। कारण किन? परीक्षामा पार्ने दुष्ट ढुकी बसेको हुन्छ। त्यही कारणले तपाईँ मेरो जीवन प्रार्थनाको जीवन, प्रार्थनाको जीवन, प्रार्थनाको जीवन, प्रार्थनाको जीवन हुनैपर्छ, प्रार्थना गर्नैपर्छ। र जीवित परमेश्वरको मण्डली एक प्रार्थना गर्ने मण्डली, एक लामो प्रार्थना गर्ने मण्डली, प्रभुको समय बिताउने मण्डली, उहाँको उपस्थितिमा जाने मण्डली, उहाँको समीपमा जाने मण्डली हुनु जरुरी छ, ताकि हामीले गर्ने छोटो प्रार्थनाहरू पनि के हुन्, प्रभावकारी भएका हुन्। र यो प्रकारले जब हामी प्रार्थना गर्छौँ, लामो प्रार्थना गर्ने बानीको विकास गर्यौँ भने हाम्रो छोटो प्रार्थनाको उत्तर तुरुन्तै आउँछ, तुरुन्तै त्यसमा प्रभुले जवाब दिनुहुन्छ र परमेश्वर हामीलाई कहीँ पनि हामीलाई रित्तो तुल्याउनुहुन्न। उहाँले हर कुराबाट तपाईँहरू मलाई भर्नुहुन्छ। आमेन।